होइन सर, नमस्कार नमस्कार भन्नु सर।
नमस्कार। ल, नेपाली ब्रोलाई आज माइतीघरमा देखियो क्या, के का लागि आउनुभयो?
अब यस्तो यो खास माइती घरमा चाहिँ सरकारले हेर्नुपर्ने कुराहरू चाहिँ होइन, यो समाजसेवीहरूले, अब हामी जस्तो खेलाडीहरूले, कलाकारहरूले आएर हेरिरहेको देख्दाखेरि चाहिँ यो जुन हामीले जेनजीहरूले अपेक्षा गरेको सरकार चाहिँ अलिकति निष्क्रिय हो कि जस्तो लाग्यो। किनकि म त तुरुन्तै अब गेमको सिलसिलामा बाहिर पनि जाँदैछु, हरेक देशमा गइरहेको हुन्छु।
ए अँ
तर अरू देशहरूले हेर्दाखेरि बालेन सरकार आयो, देशमा चाहिँ अब होइन सुशासन हुन्छ, अब यस्तो त्यो लुटपाट हुँदैन, सबैले रोजगार पाउँछ भन्ने स्थितिमा चाहिँ यस्तो माइती घर नेपालको एउटा मुटुकमा चाहिँ यो छाप्रा छाप्रा हालेर यो चाहिँ तपाईँको चाहिँ होइन यो के हो यो भन्न पनि लाज मरो होइन, ट्रेकिङ गएको जस्तो होइन, यो कता यो ऱ्याफ्टिङ गएको जस्तो। त्यही भएर यो नेपाली ब्रोले बोलेको कुरा चाहिँ यो सदनमा पुगोस्। र मैले धेरै मन्त्री, खेलकुद मन्त्री, राज्य मन्त्री, विदेशसम्म मैले चाहिँ आफूले चाहिँ आफ्नो खेल प्रदर्शनमा आफ्नो नाम चाहिँ ब्रान्ड बनाएको हुनाले मेरो मनमा चाहिँ के लाग्यो भने म निष्पक्षताले बोल्नु पर्दा म अब लगत्तै अस्ट्रेलियादेखि हरेक देशमा पनि जाँदैछु र गेमको लागि जाँदैछु।
गेम खेल्न
र यो तपाईँको त्यो छाप्रा छाप्रा देख्दाखेरि चाहिँ नेपाली त नेपाली होइन, हामी त सुकुम्बासी हो कि भनी चाहिँ लाग्यो।
भन्ने लाग्यो।
र म एयरपोर्टमा झर्ने बित्तिकै कसैले यो फोटो देखाएर मलाई चाहिँ के हो नेपाल भनेर चाहिँ अब त्यहाँ चाहिँ अब खैरीहरूले चाहिँ होइन इङ्ग्लिसबाट इन्टरभ्यू गरायो भने त मेरो त त्यहाँ अनुहार त होइन ठुलो आकाशतिर होइन कि मुनतिर हुन्छ, के अरे यो जमिनतिर हुने भयो।
सोध्यो भने के जवाब दिनुहुन्छ त्यति बेला?
त्यही भएर के भन्न चाहन्छु भने यो सरकारलाई तुरुन्त कुन डिपार्टमेन्टले हेर्ने हो यो होइन, अब यो कुन सम्बन्धी पर्छ यो तुरुन्त यो हटाउनु पऱ्यो र उहाँले न्याय पाउनु पऱ्यो। के के छ होइन, कसैको ज्यान गएको छ, कोही बलात्कार भएको छ, कोही चाहिँ सरकारी के यो सरकारी ठगी भएको छ, कसैले धम्की दिएको छ, यो सबै कुराहरूलाई चाहिँ समेटेर यो सरकारले, यो जेनजी सरकारले चाहिँ सबै कुरा हेर्नु पऱ्यो। यो मेरो आवाज चाहिँ होइन अब मेरो व्यक्तिगत नभएर यो सम्पूर्ण यो 77 जिल्लामा बस्ने नेपालीहरूको र यो विश्वभर छरेर बसेका नेपालीहरूको भन्न चाहन्छु।
तपाईँ जस्तै एकजना खेलाडीले अहिले रविन्द्र ढाँटले चाहिँ नेपालको नाम रोसन गरिरहेछन् क्या, उहाँको गेम हेर्नुभयो तपाईँले?
हजुर हजुर हजुर, उहाँलाई सल्युट छ। उहाँ MMA fighter हुनुहुन्छ। जुन मैले पोखरामा चाहिँ मैले आफ्नो खेल प्रदर्शन गर्दाखेरि इन्डियाबाट उहाँको र मेरो न्युज पनि आएको थियो, अब दुईजना भिडाउने भनेर। अब त्यो चाहिँ यस्तो छ, के भन्न चाहन्छु नि, म चाहिँ एउटा रेस्लिङ फिल्डको भएको हुनाले उहाँको र मेरो चाहिँ यो पार्टै छुट्टै, तर हामीले खेलेर झन्डा चाहिँ एउटै हल्लाउने हो।
हो।
फेरि उता मैले America, Japan, America, Pakistan, Hong Kong कता कता खेलेँ, उहाँले खेलिरहनु भएको छ।
हो।
एउटा नेपालको झन्डा फहराउने हो, त्यो उहाँलाई सम्मान छ। र अहिले सेमी फाइनलमा पुग्नु भएको छ, उहाँलाई साथ सपोर्ट छ। र कति मिडियाहरूले चाहिँ नेपाली ब्रोले एक सर्टमा ढाल्छ, उहाँले ढाल्छ भन्नुभयो, त्यस्तो भन्दा नि उहाँलाई सम्मान छ।
भनिरहेछन्।
उहाँ चाहिँ मेरो
कतिले त अब नेपाली ब्रोले रविन्द्रजीको एक सर्ट पनि थाम्न सक्दैन भन्छन् क्या।
हजुर भन्नुहुन्छ। अब यस्तो हो त, उहाँ चाहिँ डिपार्टमेन्टै छुट्टै हो। हेर्नु, एउटा ट्याक्सी र कार भने जस्तै होइन, ट्याक्सीले मान्छे बोक्छ, कारले चाहिँ आफै पर्सनल बोक्छ भने जस्तो। उहाँ चाहिँ MMA fighter हुन्छ, उहाँ चाहिँ इन्डियाबाट खेल्नुभएको फाइटर हुनुहुन्छ, उहाँले इन्डियामा सिक्नुभएको छ। हामी चाहिँ नेपालमा सिकेको, तर हामीले चाहिँ अब नेपालबाट नै हाम्रो मन्त्री अथवा के अरे यो खेलकुद मन्त्री होइन, प्रधानमन्त्रीदेखि लिएर विभिन्न देशको खेलाडीलाई चाहिँ हामीले चाहिँ आफूले सम्मानको साथ गेम खेलेर प्रदर्शन गरेको थियो। र उहाँलाई र मलाई विवादमा ल्याउनु भन्दा नि अब हामी चाहिँ एकै साथ अगाडि बढ्ने व्यक्तित्व हो। उहाँको ठाउँमा उहाँ राम्रो हुन्छ, मेरो ठाउँमा मै राम्रो छु होला सायद। त्यही भएर उहाँलाई मेरो सम्मान छ। र मिडियाहरूले गरेको यो जुन यो अहिले आइरहेको छ न्युजहरू, त्यो न्युजहरू चाहिँ एउटा मान्छेले चाहिँ मजाकको लागि बनाएका छन्। त्यो मजाकले नेपालमा चाहिँ होइन आफै उड्ने हो, जुन ब्रान्ड मान्छे कहिले उड्न सक्दैन भन्न चाहन्छु। नेपाली ब्रो नेपाली ब्रो नै हो, रविन्द्र ढाँट रविन्द्र ढाँट नै हो होइन।
जनताले दुईजनाको गेम हेर्न चाहेका छन् क्या।
हजुर, त्यो भयो भने चाहिँ यस्तो हुन्छ कि मैले MMA fight मैले सिक्नु पऱ्यो त्यो फाइटिङ हान्नलाई। म त अब यो जिम्मर टाइपको छु, आमसाम ठुलो छ, त्यो भनेको यो हो, रेस्लिङ भनेको चाहिँ उड्ने हो।
तुलनात्मक हिसाबले तपाईँ सक्नुहुन्न भन्ने हो।
म सिक्नुपर्छ, मलाई त्यो आइडिया थाहा छ, MMA fighting थाहा छैन मलाई। र रेस्लिङ गर्नु पऱ्यो, उहाँले सिक्नु पऱ्यो। मैले पनि 15-16 लाख लाएर सिकेको होइन। म 2021मा नेपाल आएको गेम सिकेर मैले त्यो गेम सिक्नु पऱ्यो कि उहाँले सिक्नु पऱ्यो, अनि तब त हामी लड्छौँ, नत्र भने हामी एकअर्कामा विवादमा आउँदैन, लड्दैन लड्दैन। किनकि उहाँको र मेरो डिपार्टमेन्टै छुट्टै हो। त्यो भनिहालेँ मैले, उहाँ MMA fighter हुन्छ, म रेस्लिङ फिल्डको छु, त्यो कुरै मिल्दै मिल्दैन। उहाँले हान्यो भने मेरो दाँतसँग सबै जान्छ, फेसबुक जान्छ, मैले हान्यो भने उहाँको करङ कुनै पनि रहँदैन।
ए अँ। ए अँ।
देख्नुहुन्छ, मैले भनेको माथि रिङमा फलाममा उड्ने हो, उहाँले भनेको होइन एउटा हामी भनेको चाहिँ पुरै हामी आफ्नो सेफ्टी के अरे इक्विपमेन्ट लाएर जुन्ने हो।
हो। हो।
मैले जुत्तै देख्नुहुन्छ, मैले 7 लाखको जुत्तै किनिरहेको छु मैले हङकङबाट, मैले खेल्ने, त्यसले घुमाएर हान्यो भने उहाँ बस्नुहुन्न।
अँ। अँ।
तर उहाँले पनि यो हान्यो भने म बस्दिनँ, किनकि उहाँको भनेको यो ह्यान्ड पावर हुन्छ, बुक बुक कता हान्ने हो, हाम्रो भनेको हामी भनेको उड्ने हो।
भनेपछि को शक्तिशाली त?
अँ।
शक्तिशाली को त?
शक्तिशाली यस्तो हुन्छ, उहाँको ठाउँमा उहाँ हुनुहुन्छ, मेरो ठाउँमा मेरो छु। तर यस्तो नि मसँग फाइट गर्न उहाँले सिक्नु पऱ्यो, मैले उहाँसँग फाइट मैले सिक्नु पऱ्यो, त्यति हो।
अँ।
आफ्नो विधा।
आफ्नो भित्र यतिकै यतिकै भेटायो भने चाहिँ मर्छ एकजना भन्न चाहन्छु, को मर्छ मर्दैन, एकजना चाहिँ मर्छ।
ए
मैले भेटाएर हान्यो भने उहाँ मर्नुहुन्छ, उहाँले भेटायो भने म मर्छ भन्न चाहन्छु। तर उहाँलाई मेरो रेस्पेक्ट छ, उहाँले जितेर आउनुपर्छ। जसरी म हङकङ जापानमा गएर मैले नेपालको झन्डा फहराएको थिएँ, जुन अमेरिकासँग खेलेँ मैले, त्यसरी फहराउनु पऱ्यो उहाँले नि। त्यो हजुर,
तपाईँले 7 लाखको जुत्ता लाउँछु भन्नुभयो, आजको दिनमा जनतालाई भनिदिनुहोस् त, नेपाली ब्रोले कति हजारको चस्मा लगाएको हो यो?
यो चाहिँ मेरो अस्ति इटालीबाट पठाइएको गुच्चीको चस्मा हो।
यो हाई कपी चाहिँ तपाईँको 1500मा आउँछ। तर यो चाहिँ कति हाम्रो जेठा साहबले चाहिँ अस्ति हामीलाई सँगै ल्याइदिएको उहाँलाई जापानबाट, मेरो चाहिँ रोमानियाबाट, इटालियन कम्पनीको गुचीको।
ए अँ
यो 51,000को उहाँले लगाएको चाहिँ कति दुई हजुर गुचीको।
51,000को चस्मा हो र भने यो? 51,000।
यसले राति आफै होइन सर, त्यस्तो कहाँ हुन्छ सर, त्यस्तो हुँदै हुँदैन सर।
जनतालाई ढाँट्नु भएको त छैन नि?
त्यो ढाँटी कुरो भने ढाँटेर हामीले के पाउँछ, हामी त्यो कसैलाई त्यो उल्लु बनाएर कामै छैन होइन।
गुचीको त योभन्दा बढी पर्ने पनि हुन्छ नि।
गुचीको चाहिँ महँगो छ, यो चाहिँ अरू गिफ्ट दिएको हो, गिफ्ट दिएको अलिक सस्तोमा 50,000सम्मको हो यो चाहिँ।
ए 50-51 हजारको चस्मा लाउनु भएको छ तपाईँले।
हजुर हजुर।
अनि अब अमेरिका लगायतका देशहरूमा जाँदैछु भन्नुभयो, अब रेस्लिङै खेल्न जानुभयो कि घुम्न जानुभयो?
होइन अब चाहिँ मेरो यस्तो म सामान्य फ्यामिली समस्यामा चाहिँ सबैलाई थाहा छ होइन। अब यहाँ माइती घरमा पनि त्यही समस्याको मान्छेहरू आउनु भएको छ, कोही चाहिँ रियलमा छन्, कोही चाहिँ फ्याकमा छन्, कोही चाहिँ तपाईँको दबाबमा छन्, कोही चाहिँ हाइलाइटमा छन्, कोही चाहिँ भाइरल हुन आएको छन्, कोही चाहिँ रियलै समस्या परेर आएको छन्। त्यो सबै कुराहरूलाई चाहिँ समेटेर म चाहिँ अब आफ्नो खेल प्रेम यो खेल क्षेत्रमा चाहिँ अगाडि बढ्ने र आफूले चाहिँ अहिले गरिरहेको कामहरूलाई चाहिँ अलिकति अहिले चाहिँ आफ्नो चाहिँ अलि आफै नै डोमिनेट भएको है जस्तो भएर अब यसलाई चाहिँ सक्रिय बनाएर निष्क्रिय नभइकन सक्रिय भएर अब कालीडन पनि अहिले रोमेनिया ढाँटो खेल्छ आउनु भएको छ।
ए अँ
कालीडन चाहिँ रोमानियाबाट आउनुभएको, अहिले उहाँ चाहिँ के कालीडन,
ए हजुर अँ आजको दिनमा नेपाली ब्रोको अघि पछि डनहरू हो।
कालीडन चाहिँ उहाँको निकनेम रहेछ। उहाँलाई चाहिँ रेस्लिङ सिकाउँदैछु भोलिबाट उहाँलाई।
ए अँ ए
उहाँ मेरो गाडी चलाउने, मैसँग हिँड्ने, महिनाको स्यालेरी जेरो, दिनको 1000 रुपियाँ पाउँछ पकेट खर्च, स्यालेरी त मलाई पनि कोरिदिएको छ यहाँ अहिले यस्तोमा।
अँ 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 त्यसरी निःशुल्क पनि तपाईँले जोत्न मिल्छ र भने?
हजुर
निःशुल्क त्यसरी राख्न मिल्छ?
निःशुल्क दिनको 1000 रुपियाँ, खाना मैसँग खाने, जिम मैसँग जाने, सर र गाडीमा टक्क आफूले हाँक्ने भनेर उहाँलाई चाहिँ अब
ए अँ अँ तपाईँको विद्यार्थी चाँडै आउनेवाला छन् त्यसो भए।
हजुर मेरो चाहिँ नेपाल रेस्लिङ ट्रेनिङ एकाडेमी चाहिँ मेरो आफ्नै कम्पनी हो, सबैलाई थाहा छ होला, बालाजुमा छ। र यो समस्याले गर्दा म आफूले चाहिँ यो पोखराको गेम गराएपछि मैले चाहिँ यो गेम यो कम्पनीलाई अलिकति निष्क्रिय बनाएको थिएँ, यसलाई सक्रिय बनाउने छु। र सम्पूर्ण मिडियालाई के भन्न चाहन्छु भने होइन, अब माइती घरको कुरामा जोडौँ, अब यो जेनजी पुस्ताले यो आमूल परिवर्तन ल्याउँदाखेरि यो सुकुम्बासी जस्तो छाप्रो छाप्रो चाहिँ देखाउनु नपरोस् भन्न चाहन्छु।
अँ हो अँ अँ
किन हामी चाहिँ विभिन्न देशमा गइन्छ, ड्याट यो देखाइदियो भने ठुलो छाती होइन कि खुम्चाएर निहुरिनु पर्ने हुन्छ। के हो तेरो देश, what happen भन्यो भने त होइन, What happen भन्यो भने बुढा पसिना निकालेर टोइलेटतिर भाग्नुपर्छ बुढा पिसाब लगाएर।
अँ अँ नो भन्नुहुन्छ के भन्नुहुन्छ? अँ त्यो इङ्ग्लिस नआएर कि जवाफ नभएर?
इङ्ग्लिस सर हामीले बेलैमा पढायो, त्यो हल्का फुल्का हानिन्छ। अब यो चाहिँ देख्नुपर्छ भन्न चाहन्छु।
अँ
हजुर अहिले माइती घरमा यत्रो मिडियाहरूले मेरो यो इन्टरभ्यू लिँदाखेरि पक्कै पनि यो भिडियो चाहिँ सदनसम्म पुग्नेछ।
अँ अँ
र जुन हामीसँग हिँड्ने साथीहरू हाम्रै पछाडि जाउँ न सर, एउटा भिडियो भन्दैन गरिदिनु पऱ्यो, हजुर कहाँ गऱ्यो भने हामी के हुन्छ कि भन्ने साथीहरू मन्त्री भएको छन् होइन।
अँ
यो भिडियो जिम्दै छ।
तपाईँले सदनको कुरा गर्नुभयो।
मेरो अफिसमा आएर मैले खाताबाट लगेँ, ठिक छ ब्रदर भन्दाखेरि अहिलेसम्म उहाँ पुग्नु भएको छ। उहाँले के बोल्नु आफ्नो चाहिँ अस्तित्व बुझ्नु भएन। नेपाली भरोसा आएर आज हात जोडेर लौ न एउटा खाता लगाइदिनुहोस्, तपाईँको चाहिँ पेजमा तपाईँको आइडीमा हालिदियो भने के हुन्छ कि भन्ने साथीहरू उहाँ पुगेका छन्। तुरन्त आएर यहाँ हेर्नु पऱ्यो। आज नेपाली ब्रो बोल्दैछ, उहाँलाई सम्मान छ, पृथ्वी गोलो छ, भोलि न मै हुन्छु कि खेलकुद मन्त्री के थाहा, अनि समस्या त्यहाँ हो नि त।
हो, तपाईँले सदनको कुरा गर्नुभयो, रेस्लिङ त त्यहाँ पो देखिन्छ जस्तो भयो त।
हजुर त्यो यस्तो त्यो कस्तो नि, अब पहिला पहिला अनपढ गोवारहरू थिए, अब अहिले बढी पढेको मान्छे भएर त्यस्तो भएको।
अँ तपाईँले अस्ति औँला ठडाएको देख्नुभयो, रेस्लिङ झन्डै झन्डै सुरु नै भइसकेको थियो।
त्यो देशमा अब यस्तो छ, यो तपाईँ चाहिँ यो कसरी परम्परागतमा गइरहेको छ कि यो अलिकति चेन्जिङमा हुनु पऱ्यो कि, अलिक डिफ्रेन्ट स्टाइलले हुनु पऱ्यो क्या।
अँ
यत्रो चेन्ज हो होइन, यत्रो भयो तर परम्परागतले आएर भएन कि।
अँ
भनेको मतलब के भने त्यहाँ चाहिँ कसरी पहिला पहिला अनपढहरू थिए, इगो भावना हुन्थ्यो, अहिले चाहिँ धेरै पढेको क्या, यो ओभर कन्फिडेन्ट हुन्छ नि, हो त्यस्तो भएर इगो भावना भयो।
अँ अँ अँ
तर यिनीहरूको पनि यस्तो हो नि, पथासाबहरू हामी जस्तो आउँछ, हामी धेरै नबोल्ने, देशको लागि लड्ने होइन, हामीले आधी कमाए आधी बाँड्ने। अब यहाँ त कस्तो आयो भने तपाईँको के हो के हो, यहाँ त सनन सरकारी गाडी चढाएन, आफ्नै कार कुदाएको छ, दिन राज्यले दिएको छ नि, आफ्नै ड्राइभर ड्राइभर खटाएको छ, आफ्नै कुदाएको छ।
अँ
तर यो चाहिँ कस्तो भने यो चाहिँ छताछुल्लो अनसिस्टमको देशमा चलिरहेको छ भन्न चाहन्छु होइन।
सदनमा त्यसरी झन्डै झन्डै रेस्लिङ सुरु हुँदाखेरि जनताले नेपाली ब्रोलाई सम्झ्यौँ भने क्या?
हजुर होइन, मलाई सम्झ्यो भने यस्तो म चाहिँ सिस्टममा लिएर आउँछु।